नमस्कार। आज हामी इतिहासको एउटा निकै महत्त्वपूर्ण अध्यायतिर जाँदैछौँ, श्री ५ बडामहाराजाधिराज पृथ्वीनारायण शाह। अब उहाँलाई आधुनिक नेपालको एकीकरणकर्ता भनेर त हामी सबैले चिनेकै छौँ, हैन?
हो, तर आज हाम्रो उद्देश्य त्योभन्दा अलिक गहिरो छ। हामी उहाँको जीवन, योगदान अनि विशेष गरी उहाँका विचारहरूलाई अलिक केलाएर हेर्छौँ, तर केवल ऐतिहासिक तथ्य मात्रै भनेर होइन।
हो, ठिक भन्नुभयो। हामीसँग स्रोतहरू पनि विभिन्न किसिमका छन्, हैन? जस्तो पुरातात्विक प्रमाणहरू, गोर्खादेखि यता काठमाडौँसम्मका किल्ला, दरबारका अवशेषहरू।
अनि ऐतिहासिक दस्तावेज, जसमा सबभन्दा महत्त्वपूर्ण त दिव्य उपदेश नै भइहाल्यो।
हो नि।
अनि Ludwig Stiller, K Bashyal, VP Jaiswal, Ramesh Dhungel, PR Sharma and Rasshofer जस्ता विद्वानहरूका विश्लेषणहरू पनि छन्। युनेस्कोका रिपोर्टहरू पनि छन्। यी सबैलाई जोडेर पृथ्वीनारायण शाहको सोच, उहाँको रणनीति र त्यसको आजको सान्दर्भिकता के हो त, हो त्यही खोतल्ने प्रयास गर्नेछौँ।
बिल्कुल। लक्ष्य पनि त्यही हो। इतिहासका पानाबाट उहाँका नीति, दर्शनलाई निकालेर के आजको नेपालले सामना गरिरहेका चुनौती छन् नि, त्यसका लागि केही उपयोगी रणनीति वा के रे नवीन सोच पहिलाउन सकिन्छ कि? इतिहासलाई वर्तमानसँग जोड्ने एउटा प्रयास भनौँ न।
राम्रो कुरा।
त्यसो भए सुरु गरौँ न त पुरातात्विक र ऐतिहासिक पाटोबाटै। पृथ्वीनारायण शाहलाई हामी एक योद्धा र राजाको रूपमा चिन्छौँ, तर उहाँको योजना, रणनीति त्यो कस्तो थियो भन्नेमा अलिक गहिरिएर हेरौँ न।
निश्चय पनि। उहाँ केवल एक महत्वाकांक्षी राजा मात्रै हुनुहुन्न थियो, त्यो त प्रष्टै छ। उहाँ एक कुशल योजनाकार, रणनीतिकार पनि हुनुहुन्थ्यो। जस्तो गोर्खा दरबारलाई नै हेरौँ न, उहाँको सुरुवात बिन्दु त्यो आफैमा एउटा अग्लो डाँडामा एकदमै रणनीतिक ठाउँमा छ, तर उहाँको दूरदर्शिता त त्यसपछिका कदमहरूमा झन प्रष्ट देखिन्छ नि।
जस्तो कि नुवाकोट विजय, त्यो के थियो? एउटा राज्य जित्नु मात्रै थियो कि अरू केही? पुरातात्विक प्रमाणहरूले यसको त्यो रणनीतिक महत्त्व कसरी देखाउँछन्?
नुवाकोट कब्जा गर्नु त असाध्यै महत्त्वपूर्ण रणनीतिक चाल थियो। यो काठमाडौँ उपत्यका छिर्ने के रे मूल ढोका जस्तै थियो, व्यापारिक मार्ग पनि त्यहीँबाट।
हो त।
नुवाकोट दरबारको अवस्थिति हेर्नुभयो भने त्यसले वरिपरिको क्षेत्र अनि काठमाडौँ उपत्यकाको उत्तरी भागलाई सजिलै निगरानी गर्न सक्थ्यो।
ए,
त्यसैगरी मखवानपुरको किल्ला जित्नुभयो, त्यसले उहाँलाई पूर्वतिर बढ्न सजिलो भयो अनि दक्षिणबाट आउन सक्ने सहयोग रोक्न पनि मद्दत गर्यो।
मतलब योजनाबद्ध तरिकाले अघि बढेको देखिन्छ।
हो, अनि काठमाडौँ उपत्यकाभित्र भएका युद्धका स्थलहरू, जसलाई त युनेस्कोले पनि विश्व सम्पदा सूचीमा राखेको छ नि, ती ठाउँहरू केवल लडाईँका मैदान मात्र थिएनन्। ती ठाउँहरूको छनौटले उहाँको त्यो भौगोलिक र सामरिक ज्ञान कति गहिरो थियो भन्ने देखाउँछ। अनि उहाँले उपत्यकालाई आर्थिक नाकाबन्दी लगाएर गलाउने जुन रणनीति अपनाउनु भयो नि,
हो, त्यो त निकै लामो समयसम्म चल्यो, होइन?
हो, त्यो त उहाँको धैर्य र रणनीतिक सोचको प्रमाण हो।
यहाँनिर मलाई के बस्यालको अनुसन्धान पनि जोड्न मन लाग्यो। उहाँले ती एकीकरण मार्गहरू, युनिफिकेसन ट्रेल्सको कुरा गर्नुभएको छ नि, जुन गोर्खाली सेनाले प्रयोग गर्थे।
गर्नुभएको छ।
ती मार्गहरूको ऐतिहासिक महत्त्व त छँदैछ, तर बस्यालले तिनलाई आज सम्पदा पर्यटनसँग जोड्न सकिने सम्भावना पनि देख्नुभएको छ, होइन र? यो त इतिहासलाई जीवन्त बनाउने एउटा राम्रो उपाय हुन सक्छ जस्तो लाग्छ मलाई।
एकदमै एकदमै राम्रो कुरा उठाउनुभयो। बस्यालको कामले ती ऐतिहासिक पदमार्गहरू जुन कुनै बेला सैनिक अभियानका लागि प्रयोग हुन्थे, तिनलाई आज पर्यटकीय आकर्षणमा बदल्न सकिन्छ भनेर देखाएको छ। सोच्नुहोस् त, ती मार्गहरूमा हिँड्दा इतिहासलाई अनुभव गर्न पाइने, अनि सँगसँगै स्थानीय समुदायको आर्थिक विकासमा पनि टेवा पुग्ने।
हो नि।
यो इतिहासको संरक्षण र उपयोगको एउटा एकदम राम्रो उदाहरण बन्न सक्छ। तर हेर्नुहोस्, पुरातात्विक अवशेषहरूले कथाको एउटा पाटो मात्र भन्छन्। उहाँको सोच, उहाँको दर्शन बुझ्न त ऐतिहासिक दस्तावेजहरूमा जानै पर्छ, खासगरी त्यो दिव्य उपदेश।
हो, दिव्य उपदेश। लुडविग स्टिलरले यसको गहिलो विश्लेषण गर्नुभएको छ, खासगरी आर्थिक र प्रशासनिक दृष्टिकोणबाट। यो दस्तावेज किन यति महत्त्वपूर्ण मानिन्छ त? यसमा त्यस्तो के खास कुराहरू छन् जुन त्यो बेलाको लागि नौलो वा दूरदर्शी थियो होला?
दिव्य उपदेशलाई केवल राजाको अन्तिम इच्छापत्र जस्तो मात्र हेर्नु हुँदैन के।
यो त एक किसिमको राज्य सञ्चालन निर्देशिका जस्तै हो।
स्टेलरले औल्याउनु भए जस्तै यसमा शासन प्रणाली, न्याय व्यवस्था, कर्मचारी तन्त्र, सेनाको व्यवस्थापन, कूटनीति अनि सबभन्दा महत्त्वपूर्ण राष्ट्रिय अर्थतन्त्र र आत्मनिर्भरताको जग कसरी बसाल्ने भन्ने बारे स्पष्ट निर्देशनहरू छन्।
जस्तो केही उदाहरण दिनुहुन्छ?
जस्तो उहाँले भन्नुभएको छ, आफ्ना देशका कपडा लगाउनु, स्थानीय उत्पादनलाई प्रोत्साहन दिनु अनि विदेशी व्यापारीलाई भित्र पस्न नदिनु, दिए पनि नियन्त्रणमा राख्नु, यस्ता कुराहरू।
ए, त्यो समयमा जब इस्ट इन्डिया कम्पनी जस्ता विदेशी शक्तिहरू व्यापारको बहानामा आफ्नो प्रभाव बढाउँदै थिए हैन, त्यस्तो बेलामा यस्तो सोच राख्नु निकै दूरदर्शी कुरा थियो। यसले त्यो आर्थिक सार्वभौमिकताको महत्त्वलाई जोड दिएको छ के।
अनि उहाँको त्यो प्रसिद्ध भनाई नेपाल चार जात 36 वर्णको फुलबारी हो, पीआर शर्माले यसलाई सांस्कृतिक दृष्टिकोणबाट निकै महत्त्वपूर्ण मान्नुभएको छ। के यो केवल एउटा आदर्शवादी भनाइ मात्र थियो त, कि यसको कुनै व्यवहारिक राजनीतिक अर्थ पनि थियो?
शर्माको विश्लेषण अनुसार यो केवल आदर्शवादी कुरा मात्र थिएन। यो एउटा अत्यन्तै व्यावहारिक, राजनैतिक र सामाजिक दर्शन थियो। सोच्नुहोस् न, भर्खरै एकीकरण हुँदै गरेको मुलुक, विभिन्न भाषा, धर्म, संस्कृति, परम्परा भएका समुदायहरूलाई एउटै राष्ट्रिय धागोमा कसरी उन्ने, यो त्यो प्रश्नको जवाफ थियो।
भनेपछि विविधतालाई स्वीकार्ने कुरा।
स्वीकार्ने मात्रै होइन, त्यसलाई राष्ट्रको सुन्दरता र शक्तिको रूपमा प्रस्तुत गर्ने। यो समावेशीकरणको एउटा प्रारम्भिक प्रयास थियो जसले सबैलाई हामी नेपाली हौं भन्ने भावना जगाउन मद्दत गर्यो। रमेश ढुङ्गेल जस्ता इतिहासकारहरूले पनि के औल्याउनु भएको छ भने त्यो समयमा साना कमजोर राज्यहरूमा विभाजित नेपाललाई एकीकरण गर्नु बाह्य खतराबाट बच्नका लागि पनि ऐतिहासिक आवश्यकता बनिसकेको थियो। यो फूलबारीको अवधारणाले त्यो एकतालाई झन बल पुर्यायो।
तर विजय प्रसाद जयसवालले दिव्य उपदेशबाट आजका साना राज्यहरूले समेत कूटनीति र विदेश नीतिका लागि पाठ सिक्न सक्छन् भन्नुभएको छ नि, त्यो चाहिँ कसरी?
हो, जयसवालको विश्लेषण पनि निकै रोचक छ। उहाँका अनुसार दिव्य उपदेशमा पृथ्वीनारायण शाहले छिमेकीहरूसँग, खास गरी उत्तर र दक्षिणका शक्तिशाली छिमेकीहरूसँग कसरी सम्बन्ध राख्ने भन्ने बारे स्पष्ट निर्देशन दिनुभएको छ।
त्यो दुई ढुङ्गा बीचको तरुलवाला कुरा।
हो, त्यही। आफ्नो भू-राजनीतिक अवस्थालाई ठ्याक्क बुझेर दुवैतिर सन्तुलित सम्बन्ध कायम राख्ने, कसैप्रति नढल्किने तर आफ्नो राष्ट्रिय स्वार्थ र सार्वभौमिकतालाई सधैँ केन्द्रमा राख्ने यो नीति लिनुपर्छ भन्ने उहाँको निचोड थियो। यो सिद्धान्त आज पनि नेपाल जस्ता साना र भूपरिवेष्टित राष्ट्रहरूका लागि उत्तिकै सान्दर्भिक छ, होइन र?
हो त।
आफ्नो स्वतन्त्र अस्तित्व जोगाउँदै कसरी अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्ने भन्ने बारे यसमा गहिरो पाठ छ।
ठिक छ। यो त भयो ऐतिहासिक पृष्ठभूमि, रणनीति र उहाँका केही मुख्य विचारहरूको कुरा। तर एकीकरण भनेको त केवल भूगोल जोड्नु मात्र त होइन नि, मनहरू पनि जोड्नु पर्यो। सांस्कृतिक पक्ष कस्तो थियो त? उहाँले जितेका ठाउँहरूका संस्कृतिलाई के गर्नुभयो? दबाउन खोज्नुभयो कि समेट्न?
यो निकै महत्त्वपूर्ण प्रश्न हो र प्रमाणहरू हेर्दाखेरि नि उहाँले दमन भन्दा पनि समायोजन र संरक्षणकै नीति लिएको जस्तो देखिन्छ। अब निश्चय नै एकीकरण प्रक्रियामा द्वन्द्व, विस्थापन भयो होला, त्यो नकार्न सकिन्न। तर उहाँले काठमाडौँ उपत्यका जितेपछि त्यहाँका मन्दिर, गुम्बा, जात्रा, परम्पराहरूलाई निरन्तरता दिनुभयो। कुमारीको रथयात्रा जस्ता परम्परालाई उहाँले राजकीय मान्यता दिएर निरन्तरता दिनु यसको एउटा बलियो उदाहरण हो।
ए।
उहाँले विभिन्न धार्मिक र सांस्कृतिक संस्थाहरूलाई गुठी, सम्पत्ति दिएर संरक्षण गर्नुभयो। यसले के देखाउँछ भने उहाँ राजनीतिक एकतासँगै सांस्कृतिक निरन्तरता र सहअस्तित्वलाई पनि महत्त्व दिनुहुन्थ्यो।
त्यसो भए त्यो नेपालीपन भन्ने जुन साझा पहिचानको कुरा हामी गर्छौँ नि, त्यसको जग बसाल्नमा उहाँको भूमिका थियो भन्न मिल्छ त?
धेरै हदसम्म मिल्छ। विभिन्न भाषा, वेशभूषा, रीतिरिवाज मान्ने मानिसहरूलाई एउटै प्रशासनिक र राजनीतिक एकाइभित्र ल्याएपछि स्वाभाविक रूपमा साझापनका केही तत्त्वहरू विकास हुन थाल्छन् नै।
हो।
उहाँले सुरु गर्नुभएको प्रक्रियाले कालान्तरमा एउटा साझा राष्ट्रिय पहिचान निर्माणमा योगदान पुर्यायो।
आज हामीले मनाउने कतिपय चाडपर्वहरू, विभिन्न समुदायहरू बीच देखिने धार्मिक सहिष्णुता, यी सबैमा त्यो समावेशी प्रयासको केही न केही अंश भेटिन्छ। पीआर शर्माले भने जस्तै त्यो चार जात 36 वर्णको फूलबारीको अवधारणाले यही सांस्कृतिक बहुलतालाई स्वीकार्ने र सम्मान गर्ने आधार तयार पार्यो।
तर एन्ड्रास होफरको विश्लेषणले यसमा केही जटिलता पनि औल्याएको छ जस्तो लाग्छ मलाई। उहाँले राष्ट्रिय एकीकरणसँग जोडिएका सांस्कृतिक र अनुष्ठानिक संवादका केही विवादास्पद पक्षहरू छन् भन्नुभएको छ। यसको अर्थ के हो? के यो प्रक्रिया सधैँ त्यति सहज र सबैलाई स्वीकार्य थियो त?
हो, होफरले अलि फरक र भनौँ न आलोचनात्मक दृष्टिकोण प्रस्तुत गर्नुभएको छ। उहाँको विश्लेषणले के भन्छ भने एकीकरण प्रक्रियामा सांस्कृतिक समायोजन सधैँ स्वस्फूर्त वा समान थिएन।
ए, भनेपछि
कहिलेकाहीँ राज्यले निश्चित खालका सांस्कृतिक अभ्यासहरू वा अनुष्ठानहरूलाई बढी महत्व दिएर वा स्थानीय परम्पराहरूलाई केन्द्रीकृत ढाँचामा ढालेर एक रूपता ल्याउने प्रयास गरेको हुन सक्छ।
जस्तो कि?
उदाहरणका लागि भूमि व्यवस्थापन वा स्थानीय शक्ति संरचनामा गरिएका परिवर्तनहरूले कतिपय समुदायको परम्परागत सामाजिक र सांस्कृतिक जीवनमा असर पारेको हुन सक्छ। यसले के देखाउँछ भने एकीकरण एक जटिल र बहुआयामिक प्रक्रिया थियो, जसमा सहअस्तित्वका साथसाथै केही तनाव र असमझदारीहरू पनि थिए होलान्। तर समग्रमा हेर्दाखेरि एउटा बहुसांस्कृतिक राष्ट्रको आधार निर्माणमा उहाँको प्रयास महत्त्वपूर्ण थियो भन्नेमा चाहिँ दुई मत छैन।
यहाँनिर अब सबैभन्दा चाखलाग्दो र सायद सबैभन्दा महत्त्वपूर्ण प्रश्न उठ्छ जस्तो लाग्छ मलाई। पृथ्वीनारायण शाहले दिएका यी उपदेशहरू, बनाएका यी रणनीतिहरू जुन करिब 250 वर्ष पुराना हुन्, के यिनीहरूको आजको 21औं शताब्दीको नेपालका लागि कुनै सान्दर्भिकता छ त? के हामीले ती पुराना विचारहरूबाट आजका समस्या समाधान गर्न केही नवीन सोच लिन सक्छौं? यो अलि महत्वाकांक्षी सुनिएला, तर के यो सम्भव छ?
यो प्रश्न नै आजको हाम्रो छलफलको केन्द्र हो र स्रोतहरूको गहिराईमा हेर्दा जवाफ सकिन्छ भन्ने नै आउँछ, तर सिधै नक्कल गरेर होइन, तिनको मूल मर्म सिद्धान्तलाई आजको सन्दर्भमा ढालेर।
कसरी?
उहाँका विचारहरूलाई ऐतिहासिक वस्तुको रूपमा मात्र सङ्ग्रहालयमा थन्क्याउने होइन के, तिनलाई आजको चुनौती सामना गर्ने औजारको रूपमा प्रयोग गर्ने सम्भावना छ।
जस्तो उदाहरणका लागि पहिलो कुरा त उहाँले गर्नुभएको एकीकरण नै भयो। उहाँले भौगोलिक र राजनीतिक रूपमा टुक्रिएका राज्यहरूलाई जोड्नुभयो, होइन?
हो।
आजको नेपालमा पनि हेर्नुहोस् न, नीतिगत विखण्डन छ, क्षेत्रीय असन्तुलन छ, विकासका प्रयासहरू छरिएका छन्। के उहाँको एकीकरणको त्यो स्पिरिट, त्यो भावना आज काम लाग्न सक्छ?
पक्कै पनि। प्रत्यक्ष रूपमा त्यही मोडल त काम लाग्दैन होला, तर त्यो सोच, त्यो एकीकृत गर्ने सोच, त्यो निकै सान्दर्भिक छ। जसरी उहाँले विभिन्न भुरेटाकुरे राज्यहरूलाई एउटै राष्ट्रिय छातामुनि ल्याउनुभयो, त्यसरी नै आज हामीले विभिन्न मन्त्रालयहरू, निकायहरू, प्रदेश र स्थानीय तहहरूबीच छरिएर रहेका विकासका प्रयासहरूलाई एउटै राष्ट्रिय लक्ष्यमा एकीकृत गर्नुपर्छ।
मतलब समन्वयको कुरा।
हो, समन्वय र एकीकृत योजना, टुक्रे आयोजना होइन, एकीकृत राष्ट्रिय योजना र कार्यान्वयन चाहिन्छ। चाहे त्यो गरिबी निवारण होस्, पूर्वाधार विकास होस् वा सामाजिक न्याय। खण्डित प्रयासले दिगो नतिजा दिँदैन। एकीकृत सोचले मात्र असमानता घटाउन र समग्र राष्ट्रिय विकास हासिल गर्न सकिन्छ।
अनि आर्थिक आत्मनिर्भरताको कुरा नि, दिव्य उपदेशमा विदेशी प्रभाव र व्यापारबारे उहाँ निकै सचेत देखिनुहुन्छ। स्टिलर र जयसवाल दुवैले यसको महत्त्व दर्शाएका छन्। तर आज त हामी भूमण्डलीकरणको युगमा छौँ, होइन? पूर्ण आत्मनिर्भरता सायद सम्भव छैन होला। त्यसो भए उहाँको त्यो सन्देशको आज के अर्थ लाग्छ त?
तपाईँले ठिक भन्नुभयो, आजको विश्व परिवेश फरक छ। तर उहाँको मूल सन्देश राष्ट्रिय अर्थतन्त्रको जग बलियो बनाउनुपर्छ र बाह्य प्रभावप्रति सचेत हुनुपर्छ, त्यो आज झनै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई।
कसरी?
स्वरूप फरिएको छ, तर चुनौती उस्तै छ। पहिले राजनीतिक उपनिवेशको डर थियो, आज आर्थिक परनिर्भरता र त्यो नवउदारवादी प्रभावको चुनौती छ। उहाँको आत्मनिर्भरताको सन्देशलाई आज हामीले कसरी बुझ्नुपर्छ भने स्थानीय उत्पादन र उद्यमशीलतालाई अधिकतम प्रोत्साहन दिने।
गर्ने अनि डिजिटल अर्थतन्त्र जस्ता नयाँ अवसरहरूको उपयोग गर्ने। विदेशी लगानी र व्यापार आवश्यक छ, तर त्यो राष्ट्रिय हित, रोजगारी सृजना र दिगो विकासको पक्षमा हुनुपर्छ, केवल बजार मात्रै होइन। स्टिलरले भने जस्तै आर्थिक नीति राष्ट्रिय नियन्त्रणमा हुनुपर्छ भन्ने उहाँको जोड थियो।
अनि त्यो चार जात 36 वर्णको फूलबारीको दर्शन। पीआर शर्माले यसलाई सांस्कृतिक एकताको आधार भन्नुभएको थियो। आजको नेपालमा समावेशी समाज निर्माणको बहस यति धेरै चलिरहेको बेला यो दर्शन कतिको उपयोगी हुन सक्छ? के यसले आजका जटिल सामाजिक मुद्दाहरूलाई सम्बोधन गर्न मद्दत गर्ला त?
यो दर्शन आज समावेशी नीतिको मूल मर्म बन्न सक्छ, तर यसलाई अझ गहिरो र व्यावहारिक बनाउनुपर्छ। फूलबारीको अवधारणाले विविधतालाई स्वीकार र सम्मान त गर्छ, तर आजको आवश्यकता भनेको त्योभन्दा अघि बढेर संरचनागत विभेदहरूलाई अन्त्य गर्नु हो।
ए, मतलब खालि स्वीकारेर मात्र भएन।
हो नि, सबै फूलहरूलाई फुल्नका लागि समान अवसर, स्रोत र सम्मान सुनिश्चित गर्नु पर्यो। उहाँको दर्शनले एउटा आधार दिएको छ, तर आज हामीले जातीय, लैङ्गिक, क्षेत्रीय, धार्मिक, वर्गीय लगायत सबै प्रकारका असमानता र विभेदहरूलाई सम्बोधन गर्ने ठोस नीति र कार्यक्रमहरू बनाउनुपर्छ।
हो नि।
फूलबारी तब मात्र साँच्चै सुन्दर हुन्छ जब सबै फूलहरूले समान रूपमा पोषण र प्रकाश पाउँछन्, हैन? यो दर्शनलाई केवल अलंकारिक रूपमा होइन, सामाजिक न्यायको मार्गदर्शक सिद्धान्तको रूपमा लिनुपर्छ।
यो निकै गहन विश्लेषण भयो। अब अर्को कोणबाट हेरौँ न त। पृथ्वीनारायण शाहको समयमा युद्ध कौशल, सैन्य रणनीति, भौगोलिक विस्तार यिनै थिए शक्तिको मुख्य स्रोत, होइन?
हो, त्यस्तै थियो।
आजको युग त फरक छ। आज राष्ट्रिय शक्तिको आधार के हुनुपर्छ? के उहाँको सोचबाट यसमा पनि केही सिक्न सकिन्छ कि?
एकदमै सान्दर्भिक प्रश्न। हिजोको शक्ति तरबार र किल्लामा थियो होला, तर आजको विश्वमा राष्ट्रिय शक्तिको सबभन्दा ठूलो स्रोत भनेको ज्ञान हो, विज्ञान हो, प्रविधि हो अनि आफ्ना नागरिकको क्षमता हो।
हो।
पृथ्वीनारायण शाहले आफ्नो लक्ष्य हासिल गर्नका लागि त्यसबेला उपलब्ध सबैभन्दा उत्तम रणनीति, स्रोत र साधनको उपयोग गर्नुभयो। उहाँले हतियार बनाउने कारखाना खोल्न लगाउनुभयो, सेनालाई तालिम दिनुभयो, गुप्तचर संयन्त्र बनाउनुभयो। त्यो उहाँको समयको आवश्यकता र सोच थियो। आज हामीले त्यही उत्कृष्टता हासिल गर्ने सोचलाई शिक्षा, अनुसन्धान, नवप्रवर्तन र प्रविधि विकासमा लगाउनुपर्छ। गुणस्तरीय शिक्षामा सबैको पहुँच, अनुसन्धानमा लगानी, प्रविधिको प्रयोगबाट उत्पादन र सेवामा सुधार, यिनै हुन् आजको नेपालको हतियार र शक्तिको आधार। जसरी उहाँले भौगोलिक एकीकरण गर्नुभयो, आज हामीले ज्ञान र प्रविधिको माध्यमबाट राष्ट्रलाई बलियो बनाउनुपर्छ।
र अन्त्यमा भू-राजनीतिक सचेतना। उहाँको त्यो नेपाल दुई ढुङ्गा बीचको तरुल भन्ने उक्ति त सायद सबैभन्दा बढी प्रयोग हुने उदाहरण होला। विजयप्रसाद जयसवालले पनि यसको कूटनीतिक महत्त्वबारे लेख्नुभएको छ। आजको बदलिँदो विश्व परिवेशमा यसको अर्थ के झन् गहिरो भएको छ त?
हो, यो उक्ति उहाँको सबैभन्दा कालजयी र दूरदर्शी उपदेशहरूमध्ये एक हो। नेपालको भूगोल बदलिएको छैन, हैन? र दुई विशाल शक्तिशाली अनि फरक राजनीतिक प्रणाली भएका छिमेकीहरूबीच सन्तुलन कायम राख्नु आज झनै जटिल र महत्त्वपूर्ण भएको छ।
तर कसरी? त्यो सन्तुलन कसरी कायम गर्ने त?
उहाँको सन्देश केवल निष्क्रिय रूपमा तरुल भएर बस्ने मात्र होइन क्या, आफ्नो विशिष्ट अवस्थितिको फाइदा उठाउँदै दुवै छिमेकीसँग समझदारीपूर्ण र लाभदायक सम्बन्ध विकास गर्ने पनि हो। नेपालले भारत र चीनबीच व्यापार, लगानी, पर्यटन, सांस्कृतिक आदानप्रदानका लागि एउटा गतिशील पुलको भूमिका खेल्न सक्छ।
ए, पुलको भूमिका।
हो, तर यो गर्दा आफ्नो राष्ट्रिय स्वार्थ, सार्वभौमिकता र स्वतन्त्र निर्णय लिन सक्ने क्षमतालाई सधैँ सर्वोपरि राख्नुपर्छ भन्ने उहाँको मूल सन्देश हो। यो सन्तुलन कायम राख्न उच्च स्तरको कूटनीतिक कौशल र राष्ट्रिय एकता चाहिन्छ, जुन दिव्य उपदेशको अर्को महत्त्वपूर्ण पक्ष पनि हो।
लामो र गहिरो छलफल भयो आज। हामीले पृथ्वीनारायण शाहलाई पुरातात्विक अवशेषदेखि उहाँका आफ्नै शब्दहरू, दिव्य उपदेश अनि इतिहासकार र विश्लेषकहरूका आँखाबाट हेऱ्यौं र त्यसलाई आजको नेपालसँग जोड्ने प्रयास पनि गर्यौं। समग्रमा यो सबै विश्लेषणबाट हामीले के निचोड निकाल्न सक्छौँ त?
निचोड के हो भने श्री ५ बडामहाराजाधिराज पृथ्वीनारायण शाह इतिहासको एउटा अध्याय मात्र होइनन्। उहाँका सोच, रणनीति र दर्शनमा आज पनि सिक्न लायक धेरै कुरा छन्। पुरातात्त्विक प्रमाणहरूले उहाँको त्यो योजनाबद्ध विस्तार देखाउँछन्।
हो।
दिव्य उपदेशले उहाँको शासन, अर्थतन्त्र, कूटनीति सम्बन्धी गहिरो सोच झल्काउँछ। अनि सांस्कृतिक प्रयासहरूले विविधतालाई समेट्ने प्रयास देखाउँछन्। यी सबैले के सन्देश दिन्छ भने एउटा बलियो, स्वाभिमानी र समृद्ध राष्ट्र निर्माणका लागि स्पष्ट दूरदृष्टि चाहिन्छ, राष्ट्रिय एकता चाहिन्छ, आर्थिक आत्मनिर्भरताको प्रयास चाहिन्छ, समावेशी सोच चाहिन्छ अनि बदलिन्दो परिवेश अनुसार रणनीति बदल्न सक्ने क्षमता पनि आवश्यक पर्छ।
त्यसो भए इतिहासबाट सिक्ने भन्दै गर्दा आज हाम्रो काँधमा आएको जिम्मेवारी के हो त? के गर्नुपर्छ हामीले?
आजको हाम्रो जिम्मेवारी उहाँका सकारात्मक र सान्दर्भिक शिक्षाहरूलाई केवल सम्मान गर्ने मात्र होइन, तिनलाई आजको युग सुहाउँदो बनाउनु हो। उहाँको एकताको सन्देशलाई आधार बनाएर नीतिगत समन्वय र राष्ट्रिय लक्ष्यमा एकाग्रता ल्याउने, आत्मनिर्भरताको सोचलाई आधुनिक प्रविधि र उद्यमशीलतासँग जोड्ने, फूलबारीको दर्शनलाई वास्तविक अर्थमा सामाजिक न्याय र समानतामा अनुवाद गर्ने र भू-राजनीतिक संवेदनशीलतालाई कायम राख्दै आफ्नो राष्ट्रिय हित प्रवर्धन गर्ने। यी विचारहरूलाई शिक्षा प्रणाली, आर्थिक नीति, सामाजिक सुधार, विदेश नीतिमा समाहित गरेर मात्र हामीले इतिहासबाट सिकेको सार्थक हुन्छ।
साँच्चै घोत्लिनुपर्ने कुराहरू छन् नि। यो गहिरो विमर्शलाई यही बिट मार्दै हाम्रा श्रोताहरूका लागि एउटा अन्तिम प्रश्न छोडेर जाउँ न त, के कसो?
हुन्छ, छोडौँ।
पृथ्वीनारायण शाहका अनेकौं उपदेश र रणनीतिहरूमध्ये तपाईलाई आजको नेपालले सामना गरिरहेको सबैभन्दा ठूलो चुनौती, चाहे त्यो आर्थिक होस्, सामाजिक होस् वा राजनीतिक, लाई सम्बोधन गर्न कुन चाहिँ एउटा शिक्षा वा रणनीति सबैभन्दा बढी महत्त्वपूर्ण र तत्काल लागू गर्नुपर्ने जस्तो लाग्छ? यसमा विचार मन्थन गर्नुहोला।